चुचुराको रेड लाइट एरिया हो है फेरि, त्यही भएर आज यसो रेड लाइट एरिया नि घुमाइदिउँ भनेर नि गाइजहरूलाई, जापानको रेड लाइट एरिया। हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि म चाहिँ यता अहिले यो चुचुरा सिटीतिर छु के। एकजना भाइले चाहिँ चुचुरा सिटी आउन लागिरहेको रहेछ, त्यही भएर यो ठाउँ कस्तो छ अनि यतातिर कामहरू कस्तो पाइन्छ भनेर सोधिरहेको थियो कि, त्यही भएर यसो आज यता आएको दिन चाहिँ देखाइदिउँ भनेर। मेरो घरबाट नजिकै छ यो सिटी चाहिँ होइन। अनि कामको लागि चाहिँ यहाँनिर एउटा अलिकति फेमस भनेको निकुको कम्पनी छ क्या, त्यहाँनिर चाहिँ धेरैजना नेपालीहरू काम गर्छ है। अनि नेपाली वर्किङ भिजा हुने पनि त्यहीँ रहेछ कि, त्यही भएर चाहिँ त्यहाँ कामहरू पाउन सजिलो रहेछ, तिनीहरूले लगाइदिँदो रहेछ। अनि मैले धेरै अगाडि पनि एउटा यहाँको गाक्कोको नि बनाएको थिएँ, गाक्कोको होइन, त्यो गाक्कोमा भाइ आएको थियो एकजना, अनि मेरो साथीको सालो रहेछ, त्यही भएर सायद त्यही स्कुलमै होला आउन लागेको त्यो अहिले मलाई कमेन्ट गरेको भाइ पनि, त्यही भएर यता आयो भने यसो चिनाइदिउँला नि। अनि आज चाहिँ यसो गाइजहरूको कमेन्ट्सहरूको चाहिँ रिप्लाई दिइदिउँ भनेर, अनि यसो नयाँ ठाउँहरू पनि देखाइदिउँ भनेर, सधैँ मेरै घर वरिपरिको होइन, कत्रो ठुलो खोला के यहाँनिर चाहिँ यो। अनि स्टेसन चाहिँ यहाँ पर छ, त्यहाँसम्म चाहिँ खै अब हिँडेर जान्छु कि जाँदिनँ है। क्या जाडो छ क्या आज फेरि यार, जहिले बिदा भयो कि यस्तै जाडो हुने कि, अब भिडियो बनाउनको लागि पनि झ्याउ के, हिँड्न पनि झ्याउ लाग्ने है। त्यस्तो साह्रो ठुलो सिटी त होइन यो है, यो पनि स्टेसन नजिक भएर चाहिँ अलिकति राम्रै छ, यस्तो बिल्डिङ सिल्डिङ यताउति भएको। अनि चुकुबा सिटी हो क्या अर्को चाहिँ राम्रो। अनि इबाराकीको चाहिँ सबभन्दा ठुलो मेन सिटी भनेको चाहिँ मितो हो क्या, मितो चाहिँ अलिकति सबभन्दा डेभलप दामी छ है। डाइरेक्ट ब्याचलर भिजामा आएर चाहिँ होइन, अनि यहाँ आएपछि जबहरू चेन्ज गर्नलाई के छ भनेर सोधिरहेको थियो कि, आएको एक महिनामा नै जब चेन्ज गरेर चाहिँ अर्को काम गर्न मिल्छ भनेर सोधिरहेको थियो। अहिले चाहिँ धेरै जसो यो डाइरेक्ट वर्किङ भिजामा आउनेहरूको चाहिँ 5 वर्षको भिजा नि दिइरहेको रहेछ कि, पहिला चाहिँ एकको दिन्छ जस्तो लागेको थियो, अहिले चाहिँ फेरि सिधै 5को दिँदो रहेछ है। अनि आउनको लागि पनि त्यही 3 महिना जति लाग्दो रहेछ है। यहाँनिर 5 जना जति भाइ आएको छ कि, मेरो रुमबाट आधी घन्टा जति टाढा छ तिनीहरूको रुम चाहिँ होइन। तिनीहरू चाहिँ 3 महिनामा जापान आइपुग्यो अरे कि, त्यो सब प्रोसेसिङ गरेर। अनि पैसा चाहिँ कति लाग्यो मैले एक्ज्याक्टली सोधेको छैन, अब सोधेर त्यो यसो कमेन्ट पनि गरिदिउँला म त्यो कुरा चाहिँ। अनि यहाँ आउने बित्तिकै तिनीहरूले नि मलाई सोधिरहेको थियो क्या, जब चेन्ज गर्नको लागि चाहिँ फेरि भिजा त्यही कम्पनीको लाउनुपर्छ हो भनेर सोधिरहेको थियो। अनि ठ्याक्कै त्यो भाइले पनि अर्को कमेन्ट गर्यो, त्यही भएर त्यसको बारेमा पनि भनिदिउँ भनेर। अनि त्यो वर्किङ भिजा चाहिँ हाम्रो जस्तै सेम हो कि, के अरे इन्जिनियरिङ स्पेसलिस्ट अनि खै के पो थियो अर्को चाहिँ बिर्स्यो मैले, आइएसआई हो कि के थियो, इएसआई हो क्या अरे। अनि त्यो भिजामा आएपछि चाहिँ होइन 5 वर्षको भिजा छ भने चाहिँ 5 वर्षभित्रमा चाहिँ जति कामहरू चेन्ज गर्न पनि पाउँछ कि, त्यही भएर त्यसको लागि चाहिँ टेन्सन छैन है। तर अब आउने बित्तिकै एक महिनामा चाहिँ चेन्ज नगर्दा राम्रो कि, किनकि अलिकति राम्रो इम्प्रेसन पनि पर्दैन। अनि नयाँ काममा चाहिँ पहिलाको काम किन छोड्या भन्यो भने पनि अलि राम्रो केही रिजन हुँदैन नि त, त्यही भएर नयाँ काममा चाहिँ नलिन सक्ने चान्स पनि हुन्छ कि। त्यही भएर चाहिँ लगभग 6 महिना जति चाहिँ काम गरेर होइन, अनि त्यसपछि चाहिँ यसो केही बहाना गरेर छोड्ने, अनि नयाँ काममा नि मैले पहिलाको काम यसो भएर छोड्या हो भन्ने के। अनि भिजा चाहिँ तिमीहरूको 5 वर्षको छ भनेपछि सिधै 5 वर्षपछि मात्रै हान्ने हो कि, त्यही भएर नयाँ कम्पनी छिर्ने बित्तिकै त्यो कम्पनीको भिजा चाहिँ लाउनु पर्दैन है। तर त्यही काममा छिर्नु अगाडि चाहिँ एकचोटि त्यो कम्पनीको अब लोयरहरू छ भने भिजा एप्लाई गरिदिने, तिनीहरूसँग चाहिँ सल्लाह चाहिँ एकचोटि गर्नुपर्छ, यो कम्पनी छिर्यो भने चाहिँ मेरो नेपालको ब्याचलरले पनि भिजा आउँछ कि आउँदैन भनेर। फेरि सुरुमा कम्पनी छिरिहाल्यो अनि नेपालको त्यो पढेको के हो त्यो मिलेन भने फेरि भिजा नआउने चान्स पनि हुन्छ कि। त्यही भएर चाहिँ एकचोटि चाहिँ बुझेर होइन लोयरसँग, नभए मसँग नि छ लोयरको कन्ट्याक्ट छ, अनि त्यसलाई सोधेर भए पनि अनि भिजा एप्लाई गर्दा चाहिँ हुन्छ। त्यही हो, जति 5 वर्षभित्र काम चेन्ज गर्नु चाहिँ पायो, तर सकेसम्म चाहिँ धेरै नगर्दै राम्रो है। 5 वर्षभित्रमा वर्षै पछि 3-4वटा काम चेन्ज गऱ्यो भने चाहिँ फेरि सोध्न नि सक्छ क्या इमिग्रेसनमा, किन यति धेरै उ गरे भनेर। अनि काम चेन्ज गर्नको लागि चाहिँ काम चेन्ज गऱ्यो भने फेरि इमिग्रेसनमा नि भन्न चाहिँ पर्छ है, काम यो दिन छोड्यो भनेर एकचोटि। आजकल चाहिँ अनलाइनबाट नि गर्न मिल्छ इन्फर्म, अनि यो दिनमा यो डेटमा चाहिँ यसरी मैले यो काम छोडेँ भनेर इन्फर्म गर्ने अनलाइनबाटै फर्म सम भरेर अनि सेन्ड गर्ने हो कि। अनि फेरि नयाँ काम सुरु हुने बित्तिकै नयाँ काम सुरु भएको डेटको पनि इन्फर्म गर्नुपर्छ कि, त्यही भएर त्यो चाहिँ गर्न बिर्सिनु हुँदैन। अनि काम चाहिँ मजाले चेन्ज गर्न पाइन्छ है जति पनि। अनि अर्को चाहिँ एकजना भाइले यो होस्टेल बस्नुपर्छ कि पर्दैन, अनि आउने बित्तिकै चाहिँ होस्टेलै बस्नुपर्ने हो कि अब आफैले रुम लिएर नि बस्न मिल्छ भनेर सोधिरहेको थियो कि। त्यही भएर त्यो पनि अब आउने बित्तिकै नेपालैबाट आएर यहाँ रुम लिएर बस्नको लागि त गाह्रो छ है। अब यहाँ कसले रुम खोजिदिनु होइन, साथीहरू छ भने त अब खोजिदिएर राखिदिन चाहिँ मिल्छ, तर खासैमा भन्दा यो कन्सल्टेन्सीले नि मान्दैन, गएकोले नि मान्दैन कि, किनकि तिनीहरूलाई त दह्रो पैसा खानुपर्छ नि त। त्यही त्यो होस्टेल फीबाट नै तिनीहरूले दह्रो पैसा खान्छ, त्यही भएर चाहिँ खासै मान्दैन होला है। ए अनि यो चाहिँ गाइज चुचुराको रेड लाइट एरिया हो है। फेरि अहिले चाहिँ त्यति साह्रो चहल पहल छैन होइन, तर अहिले दिउँसैदेखि बत्ती त झलल बालिरहेको रहेछ। फ्राइडे नाइट र स्याटरडे नाइट चाहिँ खुब यहाँ चहल पहल हुन्छ कि। यो चाहिँ पुरै रेड लाइट एरिया हो है गाइज। यस्तो ठाउँमा आउनु हुँदैन है गाइज। यहाँ झन् चुचुराको रेड लाइट एरिया, जापानको रेड लाइट एरिया। त्यही भएर आज यसो रेड लाइट एरिया नि घुमाइदिउँ भनेर नि गाइजहरूलाई। अनि कहाँ पुगिरहेको थियो यार मेरो कुरा। बरु नेपालबाट चाहिँ 6 महिनाको मात्रै होस्टेल फी तिर्ने, अनि 6 महिनापछि चाहिँ बरु सर्ने के नयाँ रुम लिएर। होस्टेल फीहरू अलिक सस्तो रहेछ आजकल यहाँ चाहिँ जम्मा 15,000 लिँदो रहेछ कि पर पर्सन। त्यही भएर चाहिँ होस्टेलमै बस्छ कि धेरैजना चाहिँ, किनकि निहोङ्गो गएको सक्यो अनि फेरि सेनमोन कहाँ गइन्छ थाहा छैन। अनि निहोङ्गो गएकोमै रुम सर्यो भने रुम सर्नलाई नै अहिले त घटीमा नि फेरि 2 लाख जति लाग्छ त्यो रुमको कन्ट्र्याक्ट गर्न मात्रै, अनि फेरि सब सामान जोड्नु पऱ्यो होइन, त्यो गर्दाखेरि 3 लाख जति पुग्छ। अनि दुईजनै सर्यो भने 1.5 लाख 1.5 लाख लाग्छ। त्यही भएर त्यो एकदम झ्याउ हुन्छ। त्यही भएर धेरै जसो सबैजना चाहिँ आजकल निहोङ्गो गएको नसकिन्जेलसम्म होस्टेलै बसिरहन्छ कि। त्यही भएर मलाई चाहिँ त्यही ठिक लाग्यो। हामी फुकुओका हुँदा चाहिँ हाम्रो होस्टेलको फी नै पर पर्सन 35,000 थियो कि, त्यही भएर हामी चाहिँ 6 महिनापछि सरेको हो है। आजकल चाहिँ धेरै जसो सबैले 1 वर्षको तिरेर आउँदो रहेछ, तर हामीले चाहिँ 6 महिनाको मात्रै तिरेको थियो कि। त्यही भएर 6 महिनामा हामी 3जना मिलेर बरु एउटा रुम 35,000 पर्ने रुममा सरेको थियो कि। अनि होस्टेलै बस्ने भन्दाखेरि चाहिँ पर पर्सन 35ले त कति पुग्यो यार, 35 दुना 70, 1,05,000 भने कि 3जनालाई होस्टेलै बस्ने भए। त्यही भएर चाहिँ हामीले सरेको हो। यो 15,000 जति भए चाहिँ निहोङ्गो गएको नसकिन्जेलसम्म चाहिँ होस्टेलै बसेर ठिक हो कि, अनि बरु सेनमन जहाँ हुन्छ अनि त्यो बेला सर्ने कि। त्यही भएर गर्न चाहिँ मिल्छ, अलिकति गाह्रो झ्याउ चाहिँ हुन्छ, पैसा नि खासै बच्दैन, रुम रेन्टै परिहाल्छ 35-40 हजार, दुईजना सर्यो भने पनि जसरी पनि 15,000 15,000 या 20,000 20,000 परिगयो। अनि त्यही भएर सरेर कामै छैन कि, त्यही भएर चाहिँ त्यही ठिक होला जस्तो लाग्यो पछि चाहिँ सर्ने। अनि अर्को एकजना भाइले चाहिँ डिपेन्डेन्ट भिजाको लागि सोधिरहेको थियो कि, डिपेन्डेन्ट भिजा चाहिँ युनिभर्सिटी हुँदाखेरि 1 वर्षमै एप्लाई गर्न मिल्छ कि मिल्दैन, या त दाइगाको पुरै पास गरेर मात्रै एप्लाई गर्ने हो के हो भनेर सोध्दै थियो। पहिला हामी दाइगाक्से हुँदाखेरि युनिभर्सिटी पढ्दाखेरि चाहिँ हाम्रो साथीहरूले पनि फर्स्ट इयर सेकेन्ड इयर हुँदै लिएर आएको थियो कि डिपेन्डेन्टमा आफ्नो बुढाबुढीलाई। त्यो दाई र त्यो दिदी र दाई अहिले गुम्बा गेनमा पनि छ कि, एकदम मिल्ने साथीहरूमध्ये चाहिँ त्यो थियो। अनि अरूले पनि लिएर आएको थियो, तर त्यतिखेर पनि त्यो स्टुडेन्टहरूलाई चाहिँ डिपेन्डेन्ट दिने एकदम स्ट्रिक्ट छ कि। डिपेन्डेन्ट ल्याउने भनेपछि त हामीले पाल्नुपर्ने जस्तो हो नि त, त्यही भएर हामी नै आफै पार्ट टाइम जब गरिरहेछ। अनि इमिग्रेसनमा देखाउने त फेरि एउटा मात्र काम हो नि त, अनि एउटा कामबाट त्यही 1-1.5 लाख कमाएर अनि बुढी कसरी पाल्छ भनेर पनि अलि स्ट्रिक्ट छ कि यो कुरा चाहिँ। अनि धेरैजनाले चाहिँ डिपेन्डेन्ट बोलाउने अनि मजाले काम लगाउने त्यो डिपेन्डेन्टलाई चाहिँ त्यसरी मिसयुज भएर पनि अनि अहिले चाहिँ झन् लास्टै स्ट्रिक्ट गरेर रहेछ कि। त्यही भएर एप्लाई गऱ्यो भने आउने चान्स चाहिँ एकदमै कम छ है। त्यो बेलामा नै लास्टै कम थियो, अहिले चाहिँ झनै एकदमै स्ट्रिक्ट गरेर रहेछ। त्यही भएर स्टुडेन्ट हुँदा चाहिँ सकेसम्म डिपेन्डेन्ट नगरेकै ठिक हो, त्यो पैसा पनि सक्छ होइन, टाइम पनि सक्छ, बरु वर्किङ भिजा भएपछि गर्ने कि। अब दाइगाको सकेरै गर्ने भनेपछि त दाइगाको सक्ने बित्तिकै वर्किङ भइहाल्छ, अनि बेकारमा किन गरिरहनु पऱ्यो होइन। अनि त्यही केसमा चाहिँ त्यो हामी फर्स्ट इयर सेकेन्ड इयर भन्नाले अहिलेभन्दा अब 7-8 वर्ष अगाडिको कुरा, लगभग 7 वर्ष जति अगाडिको कुरा हो। अनि 2-3 जनाले बोलाएको थियो, अनि त्यही देखेर चाहिँ मेरो एउटा साथी पनि सेकेन्ड इयर पढ्दा हो के अरे नेपालमा बिहे गरेर आएको थियो कि। अनि बिहे गरेर आएर यहाँनिर युनिभर्सिटी सेकेन्ड इयर हुँदाखेरि डिपेन्डेन्ट एप्लाई गर्यो होइन। अनि एकचोटि गऱ्यो लागेन, फेरि सेकेन्ड टाइम पनि गऱ्यो लागेन होइन। त्यो 2-3 चोटि गर्दाखेरि झन् उसको सब त्यो इमिग्रेसनमा कामहरू बुझाउनु पर्छ नि त, अनि त्यसले गर्दाखेरि झन् उसलाई चाहिँ इमिग्रेसनमा चाहिँ इन्क्वायरी परेर होइन भिजामा प्रब्लम आइदिरहेको कि। त्यही भएर भइरहेको भिजा पनि उसको चाहिँ क्यान्सल गर्दै थियो क्यारे, त्यतिखेर भिजा रिजेक्ट गर्दै थियो क्यारे।
अनि पछि चाहिँ सेकेन्ड इयर सकेर नेपाल गएको थियो है। हुन त एकदम एक्सेप्सनल त्यो रियर केसहरूमा चाहिँ दिइरहेको रहेछ होइन, सायद आफूलाई केही प्रब्लमहरू छ, अब फ्यामिली आएर मलाई हेर्नुपर्छ भने जस्तो टाइपको, त्यस्तोमा चाहिँ दिन्छ होला, नभए सकेसम्म चाहिँ नगर्दा राम्रो हो। अनि अर्को एउटा भाइले चाहिँ नेपालको लाइसेन्स ट्रान्सलेट गर्नको लागि एम्बेसी जानुपर्छ कि पर्दैन भनेर सोधिरहेको थियो कि। अनि यो कुरा चाहिँ होइन, अब जापानमा पनि त्यही बेसिक रुल्स त सबैलाई थाहा होला होइन, त्यो लाइसेन्स ट्रान्सलेट गर्ने। अब त्यो बेसिक रुल्स चाहिँ जापानभरि सब ठाउँमा सेम छ है। नेपालको लाइसेन्सलाई चाहिँ सुरुमा जापानिजमा ट्रान्सलेट गर्ने, अनि त्यसपछि त्यही 10वटा क्वेसनको एक्जाम दिने, अनि ट्रायल दिएपछि निक्लिन्छ। अनि यो भेरिफिकेसन लेटर र एम्बेसी जाने कुरा त झन् मैले नि फर्स्ट टाइम सुनिरहेको छु अहिले है। लाइसेन्सको लागि एम्बेसी जानुपर्ने त अहिलेसम्म सुनेको पनि थिइनँ मैले। त्यही भएर यसको लागि चाहिँ सबभन्दा राम्रो अप्सन भनेको होइन, एकचोटि चाहिँ आफै उसमा जाने के, त्यो लाइसेन्स सेन्टरमा जाने के, अनि त्यहाँ गएर सब कुरा बुझ्ने के। किनकि जापानमा चाहिँ हरेक ठाउँमा रुल छुट्टै छुट्टै छ कि। अस्ति भर्खर यहीँ पनि इबाराकीमै एउटा भाइले न भेरिफिकेसन लेटर चाहियो, यो एम्बेसी जाने कुरा त झन् मैले नै फर्स्ट टाइम सुन्दैछु। केही नगरिकन त्यही जापानिजमा ट्रान्सलेट गरेँ, त्यति बनाएर उसले जापानको बाइकको लाइसेन्स निकालिसक्यो कि। अब एकजनाको भिडियो हेरेर सब कुरा बनायो, लास्टमा नचाहिने रहेछ भने यो कुराहरू चाहिँ एकचोटि आफैले गएर सोधे हुन्छ लाइसेन्स सेन्टरमा गएर। अनि के के फर्महरू चाहिन्छ, के के डिटेल्सहरू सबै राम्ररी बुझिन्छ नि त। यो दुनियाँको भिडियो हेरेर अब यस्तो चाहिँदो रहेछ, यस्तो नचाहिँदो रहेछ भन्नुभन्दा बरु आफैलाई क्लियरली थाहा हुन्छ। त्यही भएर त्यही गरे हुन्छ है भाइ, एकचोटि गएर बुझे हुन्छ। अनि योभन्दा अगाडि चाहिँ मैले जापानको राम्रो राम्रो गाक्कोहरूको बारेमा यसो एउटा भिडियो बनाएको थिएँ नि त। अनि त्यसमा चाहिँ जापानको नराम्रो गाक्कोहरू चाहिँ कुन छ, अलिकति ब्ल्याकलिस्टहरू भएको या त रेपुटेसन नभएको गाक्को भनेर सोधिरहेको थिएँ कि। मलाई नि यसको बारेमा त्यही हल्का फुल्का त्यही त्यो भाइहरूसँग कुरा गरेर थाहा हुने हो होइन, यो गाक्को चाहिँ नराम्रो छ, यो गाक्को यस्तो छ भनेर चाहिँ। अब फेरि त्यस्तो गाक्कोहरूको नाम भन्न नि मिल्दैन कि। अस्ति नै त्यो एउटा भिडियो बनाएको उसले गर्दा त्यो भाइहरूलाई दह्रो थर्काएछ है। त्यही त्यो होस्टेल टुरहरू यताउति बनाएका थिएँ नि, नराम्रो नराम्रो कमेन्ट गरेछ त्यही गाक्कोकै स्टुडेन्टहरूले कि यो गाक्को यस्तै छ, राम्रो छैन, नेपाली धेरै छ भनेर। अनि त्यही भएर सबजनालाई चाहिँ म्यासेजमा थर्काएर गाक्कैबाट निकालिदिने जस्तो कुरा गरेछ है। त्यही भएर त्यो गाक्कोहरूको बारेमा चाहिँ म केही भन्दिनँ, त्यही दुई चारवटा यसो मलाई पनि थाहा भएको हो यिनीहरू भाइहरूसँग कुरा गरेर। अनि त्यसले गर्दाखेरि मैले टिकटकको भिडियोहरू चाहिँ सबै प्राइभेटमा राखेको छु कि। अनि युट्युबमा पनि एउटा भिडियो त मैले प्राइभेट गरेर राखेको छु है, त्यो भाइहरूलाई चाहिँ देखा भएर अनि दर थर्काएर कि त्यो स्क्रिनसटै लिएर, मेरो भिडियोको स्क्रिनसटै लिएर यो को को मान्छे हो भनेर फेरि मसँग चाहिँ कन्ट्याक्ट गरेन। हुन त मैले त्यो गाक्कोको बारेमा त्यस्तो केही त भनेको छैन, नाम पनि लेखेन मैले त्यो गाक्कोको बारेमा। त्यही पनि त्यहीँको स्टुडेन्टहरूले चाहिँ सबैले कमेन्ट गर्न थालेछ कि। मेन त टिकटकमा के पुरै भाइरल भइदिरहेको, 1 लाख 1.5 लाख जति भ्युज गइसकेको थियो, सबैजनाले नराम्रो छ यो गाक्को भनेर कमेन्ट गरिदिएर। त्यसपछि त अनि त्यस्तो भएछ, त्यही भएर प्राइभेट गर्नु पऱ्यो। फेरि यत्तिकै भन्न नि नहुने के, यो गाक्को यस्तो छ भन्दै हिँड्यो भने मलाई पनि टेन्सन फेरि पछि होइन, मलाई फोन गरेर के के भन्न थाल्यो भने त्यो गाक्कोको मान्छेहरूले तनाव हुन्छ। त्यही भएर त्यो ब्ल्याकलिस्ट भएको गाक्को या त अलि रेपुटेसन नराम्रो भएको गाक्कोहरू चाहिँ म भन्दिनँ गाइस। सबै गाक्कोमा चाहिँ यो नेपाली सेन्से हुन्छ नि त, अनि तिनीहरूले चाहिँ भिडियो हेर्न सक्छ नि त, त्यही भएर चाहिँ हो कि। त्यो भाइको गाक्को यो साइडमा जस्तो लागिरहेको थियो, म गइनँ त्यतासम्म चाहिँ हिँड्दै चाहिँ है। अनि त्यही हो, जापान जहाँ पनि सेम हो कि, हल्का स्टेसनको वरिपरि चाहिँ दामी घरहरू बिल्डिङहरू हुन्छ, नभए चाहिँ सबै यस्तै यस्तै हो यी घरहरू चाहिँ। अनि एकै अगाडिको रेड लाइट एरिया देखाइदिइहालेँ। कुनै दिन यसो भाइहरूसँग दुई चारजना घुम्दै यतातिर आयो भने चाहिँ रातिको माहौल पनि देखाइदिउँला। आज त एक्लै छु, अब अहिले भर्खर त 1 बज्दैछ, रातिसम्म त बस्दिनँ म, यहाँ फर्किन्छु अहिले एकछिनमा। सब एक्सप्लोर हानौँ न यता नि। यतातिर चाहिँ अर्को त्यो पबहरू पनि थियो क्या, कहाँनिर थियो एकचोटि मैले लाइभ म्युजिकहरू भइरहेको खालको पब पनि देखाएको थिएँ। अहिले चाहिँ कतातिर हो अलि छुट्याउनै गाह्रो भयो। यो चाहिँ स्टेसनको फ्रन्ट हो कि, स्टेसनको उता चाहिँ म धेरै जसो आइरहने हो कि। अनि त्यो मैले अघि भने भाइहरू पनि यही एरिया कतातिर बस्छ। यतातिर भयो भने काम गर्नु चाहिँ धेरै जसो फेरि यता टोकियो पनि पुगिरहेको हुन्छ कि त्यो यामातो गर्नको लागि, टोकियो साइडसम्म पनि। अनि एकजना भाइ त झन् मेरै घरनिरको त्यो कम्बिनी छ के अरे मिनिस्टप भन्ने, मिनिस्टपमा काम गर्न आउँछ। यहाँबाट अलिक पर बस्छ अरे, अनि त्यहाँदेखि साइकलमा पुग्दो रहेछ त्यत्रो टाढा, आधी घन्टा 35 मिनट लाग्छ साइकलमा भन्दै थियो। बेलुका बेलुका गयो भने जहिले भेट हुन्छ त्यो भाइलाई।
अनि पढ्न नि अहिले यहीँनिर कुन चाहिँ सेनमुन गएको छ अरे, त्यहीँ पढिरहेछ अरे। अनि अर्को कमेन्ट चाहिँ एउटा भाइले IT कम्पनीको लागि भनेर सोध्दै थियो है। मेरो हाकेनले पनि एउटा मोरिया भन्ने ठाउँ, यही इबाराकीकै मोरिया भन्ने ठाउँमा चाहिँ लगाइदिन्छ है। IT company भन्नाले त्यहाँनिर चाहिँ कम्प्युटरको चिपहरू बन्दो रहेछ कि। अलि यो दामी अब यो अफिसहरूमा गएर ग्राफिक डिजाइनिङहरू गर्ने, अलिकति खतरा खतरा काम गर्नेहरू चाहिँ मेरो साथी कोही पनि छैन यस्तो IT पढेर होइन। हुन त अब आइटीमा पढ्ने नै त्यो काम नलाग्ने भिजाको लागि मात्रै पढ्ने हो, अनि त्यो एउटा लास्टमा सर्टिफिकेट दिन्छ त्यसैको लागि त पढ्ने हो हामीले IT. त्यही भएर त्यस्तो दामी ठाउँमा काम गर्ने पनि कोही छैन, अनि पढाइ नै त्यस्तो हुन्छ, अनि कहाँबाट पाउनु राम्रो जब होइन। त्यही भएर नामको मात्र IT हो कि। हाम्रो पनि IT त IT नै त हो नि, हामीले नि त्यहाँ खाइसाभित्र चाहिँ मिसिन चलाउने भनेर अनि आइटीबाट निकालिदिनु त हो भिजा। दामी दामी काम चाहिँ थाहा छैन, गर्ने भए चाहिँ अब त्यही एउटा चाहिँ छ है। हाकेनबाट हो, त्यही घन्टाको 1000 दिन्छ। मोरियामा छ क्या त्यो चाहिँ, मोरिया भन्ने ठाउँमा इबाराकीकै। मेरो रुमबाट त्यही 35 मिनट जति लाग्छ त्यो ठाउँ पनि। मैले चिनेको एउटा भाइ पनि काम गरिरहेछ, उसले चाहिँ नेपालको ब्याचलरले यहाँ 2 वर्ष चाहिँ ल्याङ्ग्वेज पढेर अनि त्यहाँनिर गरेर आएको हो क्या। मेरो एउटा भिडियोमा नि छ त्यो भाइ, त्यसकै बारेमा नि बनायो मैले। 2 वर्ष पढेर नेपालको ब्याचलरले चाहिँ वर्किङ गर्न मिल्छ कि मिल्दैन भनेर, त्यही भएर हेर्दा हुन्छ। अनि कामको लागि चाहिँ त्यही हो, त्यहाँनिर चाहिँ नेपालीहरू कतिजना छ, त्यही भएर त्यहाँ चाहिँ छिर्न सकिन्छ। त्यही कम्प्युटरको चिपहरू बनाउने त्यस्तै के के काम भन्थ्यो, एक्ज्याक्टली त थाहा छैन। काम चाहिँ एकदम सजिलो छ अरे, तर है राम्रो ओभर टाइमहरू पनि हुँदो रहेछ, त्यही भएर त्यो काम पनि ठिकै छ। चुचुराको स्टेसन चाहिँ यही हो गाइजी। जापानको ट्रेन स्टेसनै कति हरिप छ यार। यो त अझ झन् इबाराकीको यस्तो ठाउँमा धरी यति दामी स्टेसन हुन्छ यार। ऊ यता छ बस स्टप चाहिँ ऊ। अनि यहाँनिर चाहिँ त्यही एक दुईवटा निहोङ्गो गएको, एक दुईवटा सेनमन गएको छ जस्तो लागेको थियो। एक्ज्याक्टली कतिवटा चाहिँ मलाई पनि थाहा छैन है। तर नेपालीहरू अहिले त टन्नै छ यार यहाँनिर। जुनै कम्पनीहरूमा छिर्यो भने पनि नेपाली या त कुनै न कुनै विदेशीहरू भेटिरहेको हुन्छ। भर्खरै उता अगाडि लसन छिरेको थियो, त्यहाँनिर पनि थियो नेपालीहरू। जे नि जापानमा टेक्नोलोजी चाहिँ बवालै छ कि। टेक्नोलोजीहरूको कुरामा चाहिँ सरसफाइ, वातावरण राम्रो, यस्तोमा चाहिँ लास्ट दामी के जापानमा बस्न चाहिँ। अरू जे जस्तो भए पनि, जति कामसाम यताउति भए पनि बेला बेलामा डुल्न र हिँड्न चाहिँ मजा आउँछ है जापानमा। यहाँनिर रहेछ पुरै चुरोटै चुरोटको पसल चाहिँ। यस्तो ठाउँमा गयो भने चाहिँ अनि बल्ल त्यो भेन्डिङ मेसिनमा पनि चुरोट रक्सीहरू किन्न मिल्ने कार्ड बनाइदिन्छ क्यारे यस्तो ठाउँमा चाहिँ। अब रक्सीको चाहिँ थाहा भएन, चुरोटको चाहिँ यस्तै ठाउँमा बनाउने जस्तो लागेको थियो। जापानमा चाहिँ बाटो बाटोमा चुरोटहरूको पनि भेन्डिङ मेसिन हुन्छ कि, त्यही भएर त्यो चाहिँ यस्तोमै आएर बनाउने हो क्यारे, हो कि अनलाइनमा नि मिल्छ भने क्यारे अर्को चाहिँ। अनि स्टेसनको वरिपरि चाहिँ जहिले पनि धेरै जाने दह्रो धेरै यो रेस्टुरेन्टहरू टन्नै हुन्छ कि। ऊ त्यहाँ अगाडि थियो नेपाली रेस्टुरेन्ट अघि, नेपाली हो कि इन्डियन हो, झन्डा चाहिँ इन्डिया र नेपालको दुइटैकै थियो, तर नाम चाहिँ इन्डियन रेस्टुरेन्ट भनेर लेखिरहेको थियो। अनि ऊ यहाँनिर चाहिँ मोबाइल बनाउने रहेछ है, लगभग एक मान जति पर्दो रहेछ हौ आइफोनको सिसाहरू फुटेको बनाइदियो भने। एकचोटि त्यो आइफोन 10 को फेर्दाखेरि चाहिँ एक मानमै भएको थियो कि, लगभग लगभग त्यस्तै एक मानदेखि 15,000 अहिले लेटेस्ट मोबाइलहरूको चाहिँ त्यति जति लिँदो रहेछ। ल गाइज त्यही हो कुरा चाहिँ है, यसो कमेन्टहरूको रिप्लाई दिदिउँ भनेर। अनि मैले चाहिँ आजकल अब यसो सकेसम्म कमेन्टहरूको रिप्लाई त्यो टाइपिङ गरेर पनि दिइरहेको हुन्छु, अनि अलिकति राम्रो राम्रो कुराहरूको चाहिँ यसरी भिडियो नि बनाइदिन्छु होइन। सकेसम्म चाहिँ यसो ट्राई गर्छु सबैजनालाई चाहिँ रिप्लाई दिदिउँ भनेर। त्यही हो, अरू पनि अब यसो कमेन्टहरू राम्रो राम्रो या त केही इम्पोर्टेन्ट कुराहरू छ भने भिडियो बनाउँदै गर्छु। अनि आजको लागि पनि ल गाइज जय नेपाल है त।